नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म हेर्न सक्नुहुन्छ भने आज हामी प्राविधिक कारणले केही समय ढिलो उपस्थित भएका छौँ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल र यहाँहरूका विभिन्न जिज्ञासाहरूको बारेमा चर्चा गर्छौँ। साथै हामी ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्र सम्बन्धित जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत विभिन्न आफ्नो जानकारीहरू लिन चाहनुहुन्छ, ज्योतिषशास्त्र अन्तर्गत, वास्तु विज्ञान र वास्तुशास्त्र अन्तर्गत अथवा भनौँ यहाँहरू आफ्नो भूत भविष्य चिन्ह कुण्डलीको बारेमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू एसएमएस मार्फत पठाउन सक्नुहुन्छ। यहाँले जिज्ञासा पठाउँदा आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएम पिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो जिज्ञासाहरू लेख्न नबिर्सनुहोला। यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरूको बारेमा हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने तयारी गर्छौँ। कार्यक्रम सुरुवात गरौँ आजको कार्यक्रममा आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल असार महिनाको 25 गते सोमबार, सन् 2018 जुलाई 9 तारिक। विरोधकृत नाम संवत्सरे श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतौ नेपाल सम्वत 1138 तछलागा आषाढ कृष्ण पक्षको एकादशी तिथि बेलुका 5:22 उपरान्त द्वादशी तिथि। त्यस्तै कृतिका नक्षत्र रहनेछ बेलुकाको रातिको 2:35 उपरान्त रोहिणी नक्षत्र। त्यस्तै आज काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त बेलुका 7:01 हुनेछ। आज योगिनी एकादशी व्रत पनि रहेको छ। यो त थियो पञ्चाङ्गको जानकारी। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ भने विभिन्न भौतिक साधनहरूको प्राप्तिको योग रहेको छ र छोटो दूरीको यात्रा र लाभदायक यात्राहरूको अवसरहरू पनि प्राप्त हुनेछ। दिनको उत्तरार्धमा खर्चको मात्रा वृद्धि हुने देखिन्छ भने पारिवारिक सम्बन्ध मध्यम किसिमको रहनेछ। आजको लागि शुभ अङ्क 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज दिनको प्रारम्भमा अशुभ समाचारले मनमा खिन्नता र वैराग्यताका भावहरू बढ्न सक्छ। स्वास्थ्य सुधारोन्मुख रहनेछ भने पति पत्नी बीचको सम्बन्ध पनि आज मध्यम र लाभदायक रहनेछ। व्यापार व्यवसायबाट मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ। आजका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति लाभदायक रहेको छैन। ठुला महत्त्वपूर्ण योजनाहरू आज सुरुवात नगर्नु यहाँको लागि विशेष लाभकारी रहनेछ भने प्रतिरोधी भावना अथवा भनौँ केही झगडालु स्वभावको पनि वृद्धि हुने देखिन्छ। खाद्यान्न पदार्थ सम्बन्धित व्यापार व्यवसायबाट आज यहाँले यथेष्ट लाभहरू लिन सक्नुहुनेछ भने आज यहाँले विभिन्न कार्य गर्दा ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन लाभदायक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। विभिन्न आफूभन्दा उच्च पदका व्यक्तिहरूबाट मान सम्मानहरू प्राप्त हुने छ भने सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पद वृद्धिका योगहरू पनि रहनेछन्। कर्मले साथ दिनेछ भने उत्तरार्धमा, दिनको उत्तरार्धमा खर्चमा वृद्धि हुन सक्छ, चोटपटक भए इत्यादि रहन सक्छ। आज यहाँले विभिन्न कार्यहरू सफलताको लागि भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलरहरू लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। विभिन्न धार्मिक स्थलको भ्रमण यहाँको लागि आज लाभदायक रहनेछ। आज कर्मक्षेत्रमा यहाँको चन्द्रमाको प्रवेश हुने भएको कारणले गर्दा विशेष गरी आफ्नो व्यापारिक व्यावसायिक क्षेत्रहरूमा सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायहरू यहाँको लागि मध्यम किसिमको रहेको छ। दिनको उत्तरार्धमा गएर लामो दूरीको यात्रा अथवा वैदेशिक यात्राहरूको अवसरहरू पनि प्राप्त हुन सक्छ। आज यहाँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। जीवनमा धेरै उतार चढावहरूको बीचमा आज यहाँका विभिन्न कार्यहरू सफलता हुन सक्छन्। दाम्पत्य जीवन यहाँको लागि आज लाभदायक रहनेछ भनेदेखि प्रयास गरेका कार्यहरूमा दिनको उत्तरार्धमा गएर सफलता पनि मिल्ने देखिन्छ। स्वास्थ्यमा केही समस्याहरूको सिर्जना हुन सक्छ। स्वास्थ्यमा विशेष खानपिनहरूमा ध्यान दिन सक्नुहुन्छ। आजको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज उचित सफलता प्राप्त गर्ने दिन रहेको छ भने दिनको उत्तरार्धमा गएर काम कामहरूमा बाधा अवरोधहरूको पनि सिर्जना हुन सक्छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोल्दा सोच विचार गरेर बोल्नु यहाँको लागि लाभदायक रहनेछ। दिनको उत्तरार्धमा विशेष साँझ पख भने यहाँको लागि नसोचेको स्थानबाट गुमेका धनहरू प्राप्त हुने योगहरू पनि रहेका छन्। आज यहाँले विभिन्न कार्य प्राप्तिको लागि भगवान शिवजीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ अथवा ओम मृत्युञ्जयाय नमः यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन शुभ बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो आकाशे कलरहरू लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन रमाइलोमा बित्न सक्छ। विभिन्न छोटो दूरीका यात्रा, लाभदायक यात्राहरू पनि हुन सक्छ भने पुराना मित्रहरूकोसँग भेटघाटले मन हर्षित रहन सक्छ। दाम्पत्य जीवन र प्रेमिका बीचको सम्बन्ध भने आज यहाँको उचित हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ भने व्यापार व्यवसायिक क्षेत्रमा लगानी वृद्धिका योगहरू पनि रहनेछन्। आजका लागि शुभ अङ्क यहाँको लागि रहनेछ 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि कालो कलर लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि बौद्धिक र चिन्तनमा सफलता प्राप्ति दिन रहेको छ भने घर परिवार र सन्तान पक्षबाट पनि उचित सफलताहरू प्राप्त हुनेछ। बिहान पख भनौँ शिक्षा क्षेत्रमा सम्बन्धित व्यक्तिहरूको लागि विशेष लाभदायक रहनेछ भनेदेखि यहाँको मुद्दा मामिला पनि यहाँको तर्फमा विजयी हुने देखिन्छ। आत्मबलमा वृद्धि हुनेछ भने आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो कलर लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि मान्यजनसँगको असमझदारीहरूको वृद्धि हुने देखिन्छ भनेदेखि सानातिना घरायसी समस्याहरूले पनि धेरै सताउन सक्छ। त्यस्तै पारिवारिक वातावरण पनि समयअनुसार अनुकूल नरहन सक्छ। त्यस कारणले गर्दा आज यहाँले साम्ब सदाशिवको दर्शन पूजा आराधना गर्नु लाभदायक रहनेछ। दिनको उत्तरार्धमा हुने व्यापार व्यवसायहरू यहाँको लाभदायक रहनेछ र सफलताहरू प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलरहरू लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज व्यापार व्यवसायिक क्षेत्रबाट सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी कागज तथा सञ्चार क्षेत्रबाट यहाँले विशेष सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। दिउँसोबाट यहाँको समय असहज रहन सक्छ। विभिन्न कार्यहरूमा बाधा अवरोधहरूको सिर्जना हुन सक्छ। स्वास्थ्य प्रतिकूल नरहन सक्छ। स्वास्थ्यमा विशेष सावधानी अपनाउन सक्नुहुन्छ। चोटपटक भए इत्यादि पनि रहन सक्छ। त्यस्तै आज यहाँको दिनको उत्तरार्धमा गएर आफ्नो पारिवारिक व्यक्तित्वहरूमा पिता माताको स्वास्थ्य पनि प्रतिकूल नरहन सक्छ। त्यस्तै आज यहाँले विभिन्न कार्यहरू सफलताका लागि आफ्नो कुलदेवताको स्मरण दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँका लागि रहनेछ सेतो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि विभिन्न सामाजिक क्षेत्रबाट मान सम्मानहरू प्राप्त हुने देखिन्छ भनेदेखि व्यापार व्यवसाय पनि यहाँको लागि लाभदायक रहनेछ। अभिभावक वर्गको साथ र सहयोग प्राप्त हुनेछ भने पारिवारिक पति पत्नी बीचको सम्बन्ध भने त्यति सुमधुर नरहन सक्छ। आज यहाँले दिनको उत्तरार्धमा लामो दूरका यात्राहरू प्रारम्भ गर्नुपर्ने देखिन्छ भने यात्रा लाभदायक रहनेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो सेतो मिश्रित बुट्टे कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँको ग्रह गोचर ग्रह नक्षत्र अनुसार आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँहरूको यो उचित कर्म गर्नुहोस्, पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kathmandu TV search गरेर पनि काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आज पञ्चाङ्ग, आजको राशिफल र विभिन्न ग्रह गोचर ग्रह नक्षत्रको बारेमा जानकारी प्राप्त गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो जिज्ञासाहरू एसएमएस मार्फत पठाउन सक्नुहुन्छ। अहिले भने कार्यक्रम भाग्य दर्पणमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउने नै छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन।